मैले पहिला पनि अगाडि हल्ला गरेको थिइनँ, कहिले हल्ला गर्नु हुँदैन यस्तो कुरा।
न पाँच।
सरी, हल्ला गर्ने।
भोलि सेलिङ दिन सक्छन्, कहाँ हल्ला गर्नुहुन्न।
आज राम्रो भोल्युम सहित माथि गएको छ कि सर्वोत्तम राम्रै हुन्छ होला भोलिको दिनमा, मलाई चाहिँ लागेको है। आजको टर्नओभर राम्रो छ सर्वोत्तम।
गङ्गाल के हल्ला?
अब भोलम सोलम भनेको त्यस्तै हो होइन, हल्ला गर्ने बेला नभइकन हल्ला गर्नु हुँदैन, त्यो चाहिँ हो कुरा मेन। हल्ला नभइकन हल्ला गर्ने बेला चाहिँ हल्ला गर्ने, त्यो एकदम रङ प्रवृत्ति छ क्या। खास गरी किताब बढ्दैन क्या हाम्रो हातमा भएपछि के कुनै पनि स्टक बढ्दैन क्या रियासिस। यो चाहिँ युनिभर्सल ट्रुथ हो। माइक्रो फाइनेन्स पनि हामीले सबैले जान्ने भएर किनेको भए बढ्दैन थियो क्या, बुझ्नु? त्यो अलिकति हामी नकिनेको भएर प्लेयरको हातमा भएर बढेको, त्यस्तै हो जुन स्टक पनि।
बल्ल बल्ल जैसीको बुद्धि पलाएछ। किन बोलेको? बोले बापत अब शुल्क लिने यहाँ। बोले बापत शुल्क लिने जैसी भाइ। यो अनावश्यक शिक्षा दिनु पर्दैन।
तर आज सन्दीप लामिछानेलाई भिसा they भनेर मान्छे चाहिँ नेपालका युवा ठिटाहरू चाहिँ उठ्दा चाहिँ मलाई गजब लाग्यो होइन। अहिले भिसा ल्याइकन छाड्छ नि क्या।
होइन ठिकै छ, राम्रै हो नि।
गजबसँग चाहिँ जुलुस निकालेछन् हौ।
त्यो एनडब्लुसिएल अस्तिसम्म तपाईँको कारोबारै हुन्न थियो होइन। हिजो मङ्गलबार के बार, सोमबार, मङ्गलबार त बन्द भयो क्यारे। सोमबारदेखि 10 गुणा कारोबार भयो, त्यो अघिल्लो दिनबाट 10 गुणा बेसी कारोबार भयो त्यो दिन पनि।
त्यसको एकजना मान्छे त भनेदेखि इन्टरभ्यूमा गएर मेरो स्टकले सर्किट हानेको छ कि छैन त्यो त मलाई थाहा नै छैन, मलाई यस सेयरको बारेमा केही पनि थाहा छैन भन्न भ्याएको रहेछ त अनि।
ओहो हेर्नुहोस् त, अनि 10 गुणा कारोबार भइदियो एकै दिनमा, दुई दिनमा ठ्याक्कै त्यसको डबल भएको छ क्या। कारोबार चाहिँ 10 गुणै भएको छ। 8,000 किता हुन्थ्यो, 80,000 भइदियो, 80 83,000 भएको रहेछ अस्ति 27 तारिक। आज फेरि 79 89,000 किता भएको छ।
यस्तो हुँदो रहेछ कि एमकेसिएलहरू त थाहा भएन होइन, तर एनडब्लुसिएलहरू अरू मैले सिटी होटलमा चाहिँ के लाग्यो भन्दा एकचोटि चाहिँ सुरुमा बढ्दाखेरि चाहिँ त्यही अब 40,000 किता चाहिँ एउटाले चाहिँ 20,000 किता एउटाले, अरू एउटाले 20,000 किता एउटालाई बेचेर अनि त्यो 40,000 किता बढी चाहिँ अनि अरूलाई बेचेको क्या, रिटेलरहरूलाई क्या मिलाएर क्या। अनि प्राइस पनि बढ्यो, किता पनि तिनीहरूको साटासाट भयो, भोल्युम पनि देखियो। अनि फेरि त्यसरी गर्दो रहेछ कि सिटी होटलमा मैले त्यस्तो पाएँ कि अस्ति नै एकचोटि।
होइन, एनडब्लुसिएलमा भएको होइन, एनडब्लुसिएलमा चाहिँ भएको होइन त्यो।
ए जयसी, ए जयसी भाइ, ए जयसी भाइ,
हजुर।
यार
सिटीको पनि किता चाहिँ कम्ती नै छ, त्यो भएर पनि त्यो बढेको हुनसक्छ है।
यिनीहरूले पनि उडाएको होइन र, यो उडाइदिन्छ कसले यार मेरो स्टकलाई? यो उडाइदिने को आयो फेरि नयाँ? यसले कहाँ पुऱ्याउन खोजेको त्यो पत्ता लगाउन नसकेर म त बेहाल भएँ। म न महाराज बन्न सकेँ, म न महाराज बन्न सकेँ र अर्काले उडाइदियो।
खै यहाँ को बोल्नु भएको? सन्जु दा, तपाईँको आवाज आएन है, आवाज एक थोपा आएन। एउटा कुरा सोध्नु थियो बिएस सर, यो खास गरी यो ब्याङ्किङहरूको यस्तो फ्लोसिट हेर्दाखेरि होइन सेलिङ आएको छैन है। अब सेलिङ आएको भनेर अब त्यो हामीले नदेखेको पनि भन्नु सक्नु होला तपाईँले होइन, तर मेरो लागि सेलिङ आएको छैन मैले भने होइन। त्यो सेलिङ नआएको प्लेयरहरूले उठायो बढायो होइन, अनि एक दिन बढायो, दुई दिन बढायो, तिन दिनै बढायो होला होइन, ब्याङ्किङ बढायो।
हजुर।
अब किताबहरूले तिनीहरूले बेचेको छैन, तिनीहरूले हात उठाइदिएको छ क्या। तिनीहरूले चाहिँ किन त्यो सामने त्यो स्लो हुनु दिएको थियो तिनीहरूले? अब त्यो एक टाइममा स्लो हुनु दिनुपर्छ।
अनि किता धेरै छ नि त, प्लेयरहरूको हातमा सबै किता नहुन सक्छ, अनि त्यो भएपछि झार्नु पऱ्यो नि त।
अनि त्यस्तो होइन, तिनीहरूले त्यो हिसाबले अलिकति मोमेन्टम ल्याएर त्यो मोमेन्टम माथि फाइदा हुनेलाई यताउता किन त्यस्तो गर्छ, मैले अहिलेसम्म बुझिनँ कि।
गलत गलत गलत।
त्यत्रो ब्याङ्क किन्यो होइन, किन्यो लास्टमा अनि बढाएन पनि किनेन पनि,
जयसी भाइको
तपाईँको यहाँ न्युज, तपाईँको न्युज आयो है, न्युज आयो है, कैलाश सिरैला चाहिँ हाजिरीमा जमाना छोड्ने भयो।
अनि छोडिदियो, छोडिदियो।
यो
एकछिन एकछिन
जयसी भाइको प्रश्नको
अघि नै आएको सर।
बिएस सर भन्नु न, के को लागि त्यस्तो गर्छ भनेको मैले बुझिनँ कि, अहिलेसम्म
एन्सर गलत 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 दिनुभयो कसले?
त्यो
बुझिनँ
जयसी भाइ,
किता झार्न पनि गर्छ कि
मैले त्यो किन।
जयसी भाइ तपाईँ
सर, त्यो किता चाहिँ यसो टकटकाउनलाई पनि गर्छ र अर्को चाहिँ अब सप्लाई जोनमा चाहिँ उनीहरूले आफै सप्लाई दिन पनि सक्छ। अब त्यो धेरै कारणहरू हुन्छन् अब त्यो।
जयसी भाइको प्रश्नमा चाहिँ एन्सर दिने मान्छेलाई म गलत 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 तिनचोटि भन्छु, गलत तिनचोटि भन्छु। यसको फेरि मसँग एन्सर खोज्नुभयो भने मलाई सेवा शुल्क तिर्नुपर्छ अब तपाईँहरूले, अनि मात्रै दिन्छु।
अनि सही सही के हो त्यो भन्नुहोस् न त्यसो भने।
त्यो होइन कि चेक गरेको हो कि प्लेयरले कत्तिको सेलिङ आउँछ भनेर।
हो, त्यही भन्नु खोजेँ मैले।
बाबु बाबु होइन बाबु, होइन होइन बाबु, तिमीलाई नढाँटिकन भन्छु होइन। तपाईँसँग करोड कित्ता छ, यो क्लब हाउसमा बस्ने मान्छेसँग 1000 कित्ता, 10,000 कित्ता, लाख कित्ता छ। करोड कित्ताले किन झार्न खोज्छ र मार्केट भन्ने कुरा बुझ्न जरुरी हुन्छ। यति भनी मैले र बिएस सर, हामी 1000 कित्ता, 2000 कित्ता, 10,000 कित्ता मरेर मरेर झुकेर मान्छेले क्लब हाउसमा आफ्नै एनालाइसिस गरेर आउँछौँ, जुन चाहिँ मैले पटक पटक भोगेँ। लक्ष्मी सरले पनि पटक पटक भोगेको देख्नु भयो भएर उहाँले अनुभव सुनाउँदा सुनाउँदै उहाँलाई रगत छाम्ने बनाइदेऊ, तिमीहरूले रगत छाम्ने बनाइदियो भने मलाई पनि बनाउँछौ। यो 90% कसरी सेयर मार्केटबाट मान्छे हराउँछ भन्नुको कारण यही नै हो। ल, यति भन्दै मैले आजको यो मेरो दिव्य ज्ञान दिएँ तपाईँहरूलाई।
जस्तै पिएफएल मसँग थियो होइन, अनि पिएफएल मैले 670मा किन्न भ्याएको थिएँ होइन, किनेँ, राखे राखे गऱ्यो, त्यो स्लो बनाएको बनाएको गऱ्यो, स्लो बनाएको बनाएको गऱ्यो, त्यस 680मा बेचेँ। त्यसपछि मैले थाल्यो त्यो के के तल माथि के के गर्नु थाल्यो, त्यो खासै त्यत्रो त्यो पनि बुझिनँ, त्यही लेभल त्यो त्यही खालको चिज हो के हो त्यो बुझ्ने हामीले।
यो जयसी भाइ मिठोसँग गफ गरिरहेको छ, यसले अलिकति बुझेछ क्या मार्केट। त्यो मान्छेलाई अत्ताउँदा अत्ताउँदा गएर थर्काउँदा तर दिव्य ज्ञान दिइहालेछु, यो सित्तैमा काँड दिएँ मैले। ल म अब दिन्न, म तल गएँ, म दिने दिव्य ज्ञान।
बिएस सर एकचोटि भनिदिनु न त
दाइ कता आउनुपर्ने हो यसो, त्यो कता ग्रुप कता जोइन गर्नुपर्ने हो? हामी पनि दिव्य ज्ञान लिनलाई त्यो भनिदिनु है पहिला जानुभन्दा अगाडि।
बिएस सर एकचोटि भन्नु न, पिएफएल त्यो के भएको हो क्या त्यस्तो पछि खेला क्या त्यो के लेभल मिलेर के कोटा पुगेर त्यस्तो गरेको हो क्या?
पर्दैन। मेरो फेसबुक मेसेन्जरमा, फेसबुकमा आउनुहोस्, फेसबुक मेसेन्जरमा आउनुहोस्। तपाईँहरूको पोर्टफोलियोमा समस्या छ भने भन्नुहोस्। पोर्टफोलियोमा यहाँ बस्या एक क्लब हाउसमा बसेका मान्छेको त खासै समस्या हुन्न, यी माथि बोल्नेहरूका त आफै विज्ञ हुने यी, यिनले त यिनीहरूकालाई त म उस्तो पऱ्यो भने दुई झापु लगाउन पनि लाएर पनि यिनीहरूले केही पनि भन्दैनन्। यिनीहरूको पोर्टफोलियो मलाई चाहिँदा पनि चाहिँदैन। यिनीहरूको चाहिँ कस्तो ग्याम्बलर टाइपको छ यिनीहरूको।
मन्त्रीले आज पिएफएल किन्या हो।
मैले आज किने होइन, मैले आज किने होइन, मैले किनेको अस्ति थिएँ क्या। मैले किनेपछि धेरै दिन ल्याङल्याङ गरेँ के, 2 विक्स लगभग, 2 विक्सै ल्याङल्याङ गरेँ के। अनि त्यसपछि ल्याङल्याङ गरेपछि अनि ठ्याक्क त्यो दिन चाहिँ यस्तो भएको थियो कि मैले बेच्ने दिन चाहिँ मैले ठ्याक्क अर्डर राखिदिएको थिएँ 680मा। अनि अर्डर राखिदिँदाखेरि के भयो भन्दाखेरि त्यो एक सेकेन्डमा चाहिँ माथि गयो होइन, 683सम्म गएछ, अनि क्लोज हुँदाखेरि 646मा क्लोज भएछ के।
मलाई जुत्ता बुट्ट मान्छे पनि म एन्सर दिन्छु, म भन्दिनँ कसैलाई पनि।
मलाई थाहा पनि छैन मेरो अर्डर एक्जिक्युट भयो भनेर के त्यो दिन।
अब चाहिँ म भात खान गएँ, म तल गएँ है।
होइन, मैले किनेको छैन अहिले त किनेको छैन। मैले त भोलाटाइलिटी खेल्न पाइनँ भन्नु मात्रै मेरो चिन्ता भयो कि भोलाटाइलिटीमा खेल्न पाएन।
अनि अरूले पनि नाफा खाउन् न, कहाँ अनि आफै मात्रै खानु खोजेको।
अब त टोपी हो टोपी। तर अब आजको प्राइसबाट 10% भोलि माइनस हाने पनि सबैलाई फाइदै हुन्छ। बिएसआर बाहिरै क्रिएट हुनु बाहिर हुनैपर्छ क्या। आजको प्राइसबाट तल 10% हान्यो भने सबैलाई फाइदै हुन्छ।
जेएफएल पनि पिएफएल जस्तै हुनेवाला छ है।
दसैँ पर्सेन्ट हाल्यो भने बायर त त्यही बायर ल्याउन खोज्या त हो नि, त्यसमा त्यही बायर ल्याउन खोज्या त हो नि।
-9 देखेर अस्ति किनेको थियो नि सन्दीप सरले, यस्तै बेला किन्नु भएको थियो क्या, मैले नोट गरेको थिएँ क्या। यस्तै बेला -9 भएको बेला त्यो अलिकति त्यो धेरै नै कम भएको देखिन्छ नि त, तर कम हुँदैन, माथि नै प्राइस हुन्छ क्या हुनु चाहिँ। पछि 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 सेलरै आएन कि बिएस त्यो दिपेन्द्र सरको स्टकमा यार, पछि सेलरै आएन कि हामी सबजना एक्जिटै गराइदियो।
अब स्टकै उहाँसँग मात्रै छ, आफैले टोपी लगाएर बस्नु भएको नि।
होइन, अहिले त बाइक सेल गर्नु पाउनु भएको रहेछ। मैले आजकल अपडेटै भएको छु नि त, बाइक सेल गर्नु भएको।
अलिअलि मुभ आयो नि त, 2-3 दिन मुभ आयो, त्यो त्यसमा बेच्नुभयो होला। मैले चाहिँ वाच गरेँ होइन है त्यसलाई।
कटप्पा ब्रो, तपाईँ त एकदम खुसी हुनुहुन्छ होला। कटप्पा ब्रोले पिएफएल किन्नु भएको थियो है, एकदम चिन्तित हुनुहुन्थ्यो। तपाईँले त नाफा पनि खानु, अब त होइन भोलि बाहिर हेर्नु न, उहाँको खातामा बेच्नको लागि भोलि बाहिर।
ल, तपाईँले अस्तिको मेरो कुरा सुन्नुभएको रहेछ। अलिकति मेरो के अरे म लसमै थिएँ, तर त्यो बेलामा पनि मैले भन्ने बेलामा पनि यो स्टकमा चाहिँ ब्रेक इभनै जस्तो थियो। जस्तो मेरो पिया के अरे गुफल र जोशीमा चाहिँ अलिकति अहिले पनि लसमै छ, त्यो त सौदा काट्न सकेको छैन। अब यो चाहिँ मेरो त्यो बेलामा पनि ब्रेक इभन जस्तोमा थिएँ। अब हिजो र आजको अलिकति इजाफा भएको छ, यसले राम्रै गरेको छ, ठिक छ।
ए, तपाईँलाई बधाई छ है, जीवन बधाई छ तपाईँलाई धेरै धेरै।
होइन, बधाई भन्नाले त्यस्तो सब्सटेन्सियल सेयरै धेरै मसित थिएन, अलिकति सेयर हुँदाखेरि अब कति नै हुन्छ र लस धेरै भएको छ अरू स्टकहरूमा, यसमा भएको अलिकति कम्पेरिटिभली अलि राहत भयो भन्ने मात्रै हो, त्यस्तो झ्याम्मै फाइदै हुने गरी छैन केही।
अनि हेर्नु सक्नुहुन्छ तपाईँले त्यो भोलाटाइलिटी कुन बेला हुन्छ? त्यो त 12 के अरे 4 घन्टे हेर्नुपर्ने हुन्छ। त्यो हेर्न भ्याउनुहुन्छ तपाईँले त्यो अनुसारले अर्डर राख्नको लागि?
अँ भ्याउँदिनँ म त अफिसमा, बाफ्रे ज्यान मारिदिएको छ अहिले त झन्। अफिसमा एकछिन सुसुक्क गर्न पाइँदैन, कन्फरेन्सहरू राखिरहेको छ ब्याङ्कमा।
रमिता सर।
अहिले झन् यो क्लोजिङको बेलामा अब रिकभरीहरू सबैहरू गर्नुपर्ने हुनाले टाइमै हुँदैन हेर्न।
सही कुरा हो। रमिता सर सुन्नु न, मलाई एउटाले चाहिँ एकदम नमिठो लेख्यो, किन लेख्यो भनेर त्यो एकदम पुरानो मान्छे अप ट्रेन्ड भन्ने होइन, के लेख्यो भने त्यसको प्रोफाइलमा गएर हेरेको, त्यसको प्रोफाइलमा गएर हेरेको त त्यसले फलो गर्ने मान्छे यसो सुरु सुरु हेरेको त हलदार पलदार खमलदार मान्छे त्यत्तिकै हामी पत्ता लगाउँछौँ बाबु।
सन्जु सरको आवाज धेरै सानो आएको छ हौ, किन हो?
तिमीले जे पायो त्यो लेखेर केही हुँदैन यहाँनिर मेरो विषयमा केही हुँदैन। तिमीले फलो कसलाई गरेको छौ कसलाई?
ए सञ्जु दादा, त्यो कमेन्ट के के लेख्छ भन्ने कुरा छोडिदिनु होइन। कमेन्ट कति लेख्छ के के लेख्छ यार, तपाईँ आफ्नो कुरा राख्नु न, कमेन्ट कुरा छोडिदिनु। त्याट कुरा भएछ तपाईँले के अरू यत्रो दिव्य ज्ञान दिने मान्छेले त्यो कमेन्ट पढेर बस्छ?
के चाहिँ पढ्नु त मन्त्री, के चाहिँ पढ्नु, के पढेर बस्नु महाभारत?
म तिमीलाई चाहिँ फर्मल तरिकाले बोल्छु क्या, म एकदम फर्मल्ली राम्रोसँग तिमीलाई म
सन्जु सरको आवाज धेरै सानो भयो हौ, के भयो? के गरेको
त्यो
हो होइन।
के गरेको यो?
मोबाइल पनि गतिलो किन्नुहुन्न के, एउटा मोबाइल गतिलो किन्नु न यार, सेयर
होइन भने तलमाथि तलमाथि गरिदिइरहन्छ नि, त्यो भएर मेरो साउन्ड सानो आउँछ होइन। बाबु तिमी मलाई भेट्यो भने तिमीले जति त्यो हात मिलाउनु गएको छौ नि, मलाई पनि भेट्यो भने केही पनि फरक पर्दैन। तिमीलाई मेरो यो अनुभवहरू सेयर गरिदिन्छु, तिमीलाई राम्रो स्टकहरू सेलेक्सन यतिखेर त म अहिले भन्दिनँ, म तिमीलाई अलिक पछाडिको लागि चाहिँ भनिदिन सक्छु, पछि भन्न सक्छु। अहिले बेरिस मार्केट हुँदा म राम्रै स्टकहरू भनिदिन सक्छु क्या किन्नको लागि, र बुलिसमा बेच्नको लागि पनि भन्न सक्छु। र कहिलेकाहीँ चाहिँ एक दुईवटा स्टकले दुःख दिन्छ, दुःख दिन्छ, नदिने होइन। किनभने त्यसको रिपोर्टै नराम्रो आइदियो, त्यसको चाहिँ प्याटर्न नै चेन्ज भइदियो, त्यसले चाहिँ बदमासी गरेर रहेछ भने अनि बदमासीको चाहिँ रिजल्टले हामी पनि भोग्नुपर्छ। त्यो जहिले जसलाई पनि पर्छ। त्यसको लस चाहिँ लगभग लगभग 30%को हाराहारी हुन्छ, 20देखि 30। तर तिमीले 100% कमाएर 30% लस हुनको लागि चाहिँ 70% प्रफिट हुनको लागि चाहिँ तयारी हुनुपर्छ। त्यो हुँदै गर्दा पनि तिमीले 100मा 70 हुँदैन, 60 पनि हुनसक्छ, अब 50 पनि हुनसक्छ होइन। यी आदि इत्यादि हुन्छन्। अब यसको लागि म दिव्य ज्ञान दिन्न, त्यो बाबत अबदेखि म शुल्क लिन्छु, बिना शुल्क चाहिँ म बोल्दै बोल्दिनँ अबदेखि। तिमीलाई फ्री, तिमीलाई जैसी, मेरो जैसी भाइलाई फ्री, धेरै वर्षदेखि गाली गरेँ, जैसीलाई फ्री, मेरो त सिप्रोलाई फ्री, सिप्रोलाई फ्री, जैसीलाई फ्री, अनि अर्को को छ एउटा, त्यसलाई 3जना 4जनालाई म फ्री गरिदिन्छु।
मलाई पनि फ्री गर्नु है, मलाई पनि फ्री गर्नु होइन भनेदेखि सेवनलाई भनिदिन्छु।
ए, तपाईँको सेवाले त मलाई दुई दिन दुईचोटि 3 दिन अनि त्यस पछाडि साढे दुई दिनमै छोडिदियो, साढे दुई दिनमै छोडिदियो, माफ गरिदियो मलाई। मेरो चाहिँ त एकदम सेयर मार्केटमा सुधारिएको मान्छे भएको कारणले अब 3 दिनभन्दा बढी थुन्न, 3 पटकभन्दा बढी थुन्न नमिल्ने भएको कारणले अब तपाईँलाई डामेर छोडियो भनेर छोडिदिएछ मलाई। अब अब मलाई क्लब हाउसमा बोल्दैमा चाहिँ कसैले थुन्न आउँछन् भन्ने बिचरा बिचरा दुःख मात्रै पाउँछ त्यसले।
तपाईँ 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 एकचोटि आउट भएर चाहिँ इन हुनु पऱ्यो, भएन यो तालले यो आवाज धेरै सानो आयो।
होइन, उहाँले त्यो बिगारेको जान्दैन।
के भन्नुभयो, के भन्नुभयो, सुनिनँ। भन्नु के भन्नुभयो सुनिनँ। अब मेरो खाना खाने बेला भइसक्यो। ल कन्टिन्यू गर्नुहोस् तपाईँहरू। अब म खाना खान गएँ। ल गुड नाइट गरेँ यहाँबाट, म तल बसेर सुन्छु है त।
अब पालो सजन सरको आयो जस्तो छ। अब सुरु गरौँ है सजन सर, तपाईँको हातमा। अब सबजना इडिएस गर्न गए क्या हो, बोलेन नि त अनि।
हेलो हेलो, यो सुनसानले के सन्देश दिन्छ? के सन्देश दिन खोजिरहेको छ? चार्मिङ हराउँदै गएको हो कि निराश भएको हो कि?
अब बजार बढ्ने सङ्केत हो सर यो।
हजुर, नैराश्यता हो कि?
अब बजार बढ्ने सङ्केत हो सर यो। हाम्रो किता खोसेर ठुलाले लगिसके सर आज। अब बजार बढ्ने सङ्केत हो सर यो।
खोसेर लग्या भन्नु हुँदैन, तपाईँले दिएर लग्या त होला नि, दिएपछि त किन्ने आए।
हामीले त त्यस्तो हो, दिन बाध्य बनायो नि सर, बजार घट्छ भन्ने नैराश्यता।
हजुर, बाध्य बनायो भन्नु हुँदैन, बाध्य कसरी बनाउँछन्? त्यो दोष, त्यसरी दोष अरूलाई लगाउनु हुँदैन।
वातावरण यस्तो हुँदो रहेछ क्या यो डाइरेक्ट दोष त तपाईँले अरू लाउनु मिलेन, तर त्यो बाध्य बनाउँदा छन् क्या। त्यो भएर चाहिँ अब 2200सम्म बजार पुगेपछि फिर्ता दिउँला भनेको अलि अगाडि नै दिनुपर्ने बाध्यता बनाए। अब यो भनेको जब हाम्रो हातबाट किता सिद्धिन्छ, ठुलाका जान्छ अनि बजार बढ्छ सर। अब हामीले किता दिनै पर्छ, नत्र बजार बढ्दैन। मेरो बुझाइ चाहिँ यस्तो छ सर। जबसम्म हामी साधारण मान्छेसँग किता हुन्छ तबसम्म बजार बढ्ला जस्तो लागेन मलाई। हामीसँग किता सिद्धिएपछि ठुला हातमा गएपछि बजार बल्ल बढ्ने हो सर।
होइन सर, म चाहिँ त्यसमा सहमत हुन सक्दिनँ, किनभने हामीले आफ्नो गर्दो टार्नलाई बेचेको भने भिन्नै कुरा, नत्र भनेदेखि त बजार यत्रो कुरा भइरहेको छ, हेरेर बस्ने, आफ्नो मन खुसीले बेच्ने, बस्नको लागि बेच्नुभएको, अझ पनि घट्छ भने डरले सरले बेच्नुभएको होइन।
होइन? सक्नु।
यदि आवश्यक बिना आवश्यकता बेचेको हो भने सर बाठो बनेर बेच्नु भएको हो होइन।
हो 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 हो।
अनि अब भोलि घट्यो भनेदेखि ठिक्क गरेको छु मैले भनेर पक्कै भन्नुहुन्छ भने, अब बढ्यो भने यति नोक्सान पर्यो भनेर बाटो गर्ने कुरा हो।
भोलि होइन भोलि भोलि झन् घट्ला भनेर डरले सर।
हजुर।
भोलि झन् बढी घट्ला, अहिले बरु अलिअलि भए पनि।
अँ, अनि त्यो त खोसे भन्ने कुरै भएन नि। भोलि घट्यो भने भनेर सर सतर्कता अप्नाएर बेच्नुभयो, भोलि त्यो बढी घट्यो भनेदेखि अब सरको जे जित भयो भने अनुमान मिल्यो, अब बढ्यो होइन घटेन बढ्यो भनेदेखि चाहिँ सरको अनुमान मिलेन, यसरी लिनु पर्यो। अरूलाई दोष दिनु चाहिँ अलिक उपयुक्त होइन कि जस्तो लाग्छ है मलाई चाहिँ।
हो यो त होइन, दोष मैले त्यसरी दिन खोजेँ होइन। जब उनीहरू ठुलासँग जब त किता बढ्दै जान्छ तब बजार बढ्ने हो। ठुलासँग किता पुगेन, अलिकति बजार बढाएर खालान् कि त हाम्रो भनेको थोरैमा खान पाउने भयो क्या।
ओहो।
अब यो ठुला र साना भन्ने कुरा पनि अब यो त्यत्तिकै हो सर।
ठुला भयो।
यो ठुलालाई ठुलै ठुलो, त्यही सानो, सानालाई हामीलाई त्यही ठुलो छ है। अब आफ्नो आफ्नो स्वतन्त्र, सबै स्वतन्त्र छौँ क्यारे। अब उनीहरूले के क्रिएट गरिदिएका छन् र म त त्यस्तो देख्दिनँ है। कसै कसैले स्क्यामै गरेर मान्छेलाई भ्रममा पारेर झुट्टा न्युज दिएर झुक्क्याएर होइन, अब त्यस्तो गरेको छ भने हो, त्यो त्यो बेला त्यो गुनासो हुन्छ सर।
त्यो मलाई खासै यही कुरामा पीडा छ। आज सबै चिज लगभग होइन, अझ लगभग सबै चिजहरू ठिकै भन्ने एनालाइसिस थियो, किन घट्यो त सर?
हजुर,
मलाई यही कुरामा पीडा भएर सेयर बेच्न नपाएर मूल्य
घट्यो त हाम्रो सेन्टिमेन्टले घट्यो नि सर। सरले डराएर बेच्ने, म डराएर बेच्ने, अर्को डराएर बेच्न जाने होइन। ल घट्छ घट्छ भन्ने मान्छे पनि आउँछन्, हामी पत्याउने।
मैले भन्दा यो किताब सर।
सिम्पल सर, ब्याङ्किङ बाहेक होइन सबै सेक्टर चाहिँ सेलिङ थियो क्या, सेलिङ त्यो होटेल बाहेक अनि अहिले कुन कुन बाहेक सबै सेलिङै थियो क्या पहिलेदेखि नै, 3 दिन 4 दिन अगाडिदेखि नै हो।
हजुर। त सेलिङ भनेको त्यो कसले जबरजस्ती गरेर सेलिङ गर्यो? आफै बाटो भएर सेलिङ गरे होइन र?
घट्दै थियो क्या,
आफै बाटो बनेर अब घट्छ अब घट्छ भनेर सेलिङ गरे त हो नि।
जे पनि सेलिङ थियो भन्नु खोजेको मार्केटमा आज घर जे भए पनि सेलिङ थियो क्या पहिलेदेखि नै। बुझ्ने मान्छेले त सेलिङ अरू अरू सेक्टरमा छ भनेपछि त यो एउटा सेक्टर मात्रै बढेर बढेको भने त लाटाले पनि बुझ्छ त, होइन र सिम्पल छ। अनि त्यो हिसाबले त आफूले के गर्ने भन्ने त आफूले बुझ्नुपर्छ त, त्यो तपाईँले भनेको कुरा ठिक हो।
हो, मैले त्यही भने त हो नि, आफैले बुझ्नु पर्यो नि त। यत्रो यो क्लब हाउसमा आएर लिएको ज्ञानहरू भनेको लगभग सचेत हुनुपर्छ भन्ने त हो नि। मेन त सूचना, सही सूचना लिनुपर्छ, सतर्क हुनुपर्छ, आफैले विश्लेषण गर्नुपर्छ। मैले त अहिलेसम्म यो क्लब हाउसबाट पाएको ज्ञान त यही नै हो सर है। आफैले विश्लेषण गर्नुपर्छ, कसैको लैलैमा लाग्नु हुँदैन। अब झुट्टा न्युज र सत्य न्युज आफैले फाइन्ड आउट गर्न सक्नु पर्यो, केलाउन सक्नु पर्यो। बजारमा पत्र पत्रिकाहरूमा पनि अब त्यस्तै त्यस्तै न्युजहरू आइरहेका हुन्छन्, त्यसलाई पनि चाहिँ हामीले विश्लेषण गर्न सक्नु पर्यो। यी सबै कुराहरू दिनौँ सुनिरहेका छौँ त सर।
तर सिम्पल सर, तपाईँले यो कुरा अहिले गर्नुभयो नि होइन, पहिला पहिला तपाईँको अलिक कुरामा चाहिँ अहिले फेरबदल भएछ कि पहिलाको भन्दा।
त्यसैले
पहिला पहिला चाहिँ नीति नियमको कुराहरूमा चाहिँ ट्याक्सको कुराहरू चाहिँ आउँदाखेरि चाहिँ अलिकति तपाईँको कुराहरू सुनिन्थ्यो कि होइन, त्यहाँ चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि
कसरी अब नीति नियम र ट्याक्सको कुरा त हो नि त नि। नीति नियम र ट्याक्सको कुरा चाहिँ यो त्यो फरक
अन्त हामीले आफै सतर्क भएर गर्नुपर्छ भन्ने कुरा अहिले गर्नुभयो त।
च्याप्टर भयो, यो अहिलेको कुरा फरक च्याप्टर हो, च्याप्टरै अलग हो नि त यो त।
हामीले चाहिँ
नीति नियमले फरक त पार्छ नि, त्यो त पार्दैन र पारिहाल्छ।
अनि हामी सतर्क हुनु पर्दैन र? मैले त्यही सोधेको तपाईँलाई।
सतर्क त हुनु
त्यही।
होइन, जे कुरा नि अर्काले लौ हामीलाई चाहिँ मासे सके हामी माथि आइलागे भनेर चाहिँ नाजायज खालको शङ्का पनि गर्नु हुँदैन। त्यही त हो नि कुरो त, सिम्पल कुरो छ नि, सिम्पल हो नि त। मैले यहाँ सिम्पलै राखेको छु है, भेरी सिम्पल क्या। यो सिम्पललाई कम्प्लेक्स जटिल बनाउनु खोज्यो भने यही कुरो जटिल बन्छ होइन। साधारण तरिकाले बुझ्यो भने सबभन्दा सजिलो चाहिँ राम्रो र सही ठाउँमा चाहिँ साधारण तरिकाले बुझ्दाखेरि मात्रै पुगिन्छ जस्तो लाग्छ मलाई। जटिल बनायो भने झन् सही ठाउँमा पुग्न गाह्रो छ, गाह्रो छ।
यस्तो हो, मैले जोड्न खोजेको कुरो चाहिँ के भन्दा यसरी अत्ताउँछन्, राम्रो चिज आउँदा बजार घट्छ, फेरि अलिकति बढे जस्तो हुन्छ, ट्र्यापमा परिन्छ भन्दै ट्र्यापमा पार्दै पार्दै कमजोर मनस्थिति भएकाहरूको सेयर ठुलाले खाँदै लान्छन् अनि बजार बढ्छ भन्ने चाहिँ मेरो बुझाइ हो सर।
होइन, आज यही भनौँ न सर, आज सरलाई कुनै आज या हिजो त बिदा थियो अस्ति, ल सेयर बेच्नलाई कसले ट्र्याप थाप्यो, कसरी ट्र्यापमा पर्नुभयो त? आफै जान्ने भएर अब बजार घट्दैछ पक्का पनि घट्छ भनेर बेचेको छ भनेदेखि त्यसको दोष त दोषभागी त आफै भइयो नि।
जस्तो अस्ति
र अनि त्यो मिलेन भने त्यसको दोषभागी त आफै भइयो नि होइन भने मेरो सामान्य कुरा है सर, म कुनै विद्वत भएर बोले होइन, यो लेम्यानको हैसियतले बोलिरहेको छु।
होइन, यस्तो छ, यसमा त अरूलाई दोष जस्तो छ, आफ्नो लगानीमा अरूलाई दोष दिन मिल्ने भन्ने ठाउँ भएन होइन, त्यस्तो पाइँदै पाइएन त्यो त, त्यसमा त कुनै दुई मात्रै भएन।
हजुर, अब सरले भने मिल्यो एकछिनको लागि, ल सरले बेचेको सेयर भोलि सामसुम भोलि पर्सि अझ घट्यो भनेदेखि त फेरि सरको कुरो मिल्यो नि होइन, अनुमान मिल्यो।
होइन, मैले बेचेँ भन्ने भन्दा पनि समग्रमा स्मल
अरूको त्यो ठुला बनाउँदाको अनुमान मिलेन, उनीहरू फस्ने भए त्यसो हो भने त्यो पनि त सम्भावना छ। आज किनेकाहरू चाहिँ अझ सही बजार भाउ घट्यो भने फस्ने भए फेरि
यस्तो छ, अहिले त बजारमा सेयर हुँदा ठुला त फस्ने भन्ने चान्सै छैन, उनीहरूले त एउटा पिकमा पुऱ्याएर बेची नै हाल्छन्, निस्किहाल्छन् होइन। अब प्रफिट बुकिङ गर्नको लागि अझै बजार बढ्ला असार अगाडि म्युचुअल फन्डका ठुला कम्पनीका
फसेका छन् सर, फसेका छन्। ठुला भनाउँदाहरू पनि ठुला भनाउँदा नराम्रोसँग फसेका चाहिँ कहानीहरू सुनिराखेका छौँ हामीले होइन, फसेका छन्, ठुला पनि फस्छन्।
त्यही त बिचमा एकचोटि बढाए, अब फेरि एकलट बढाएर अब अलि माथि पुगिसकेपछि बेच्लान्, त्यसो गर्दा गर्दै माथि जाला। तर सानाको किता उनीहरूले खाएर प्रफिट बुक गरेर सानालाई नै माथि लगेर भिडाउने नै रणनीति हुन्छ होइन उनीहरूको, त्यसमा कुनै दुई मत छैन। कोही न कोही त सेयर किन्नै पऱ्यो नि त, त्यो भएर चाहिँ बजार बढ्ने माहौल।
त्यो त हो सर, हामीभन्दा उनीहरू अनुभवी हुन्छन्, केही चालहरू चल्न सक्छन् होइन, आफैले किन्ने आफैले बेच्ने, अब यो भित्रका खेलहरू उनीहरूले खेल्न सक्छन्।
अब अहिले हामीले 2000मा बेचेको फेरि हामीले गएर 3000मा किन्छौँ।
अब त्यसमा त आफू पनि चनाखो हुनु
अहिले हामी 2000 बेच्छौँ, त्यही सेयर भोलि गएर 3000मा किन्छौँ होइन। अनि उनीहरूले हामीलाई दिन्छन्, उनीहरू निस्किन्छन्, उनीहरूले प्रफिट बुक गर्छन्, नाफा खुवाउँछन् होइन।
हो हो।
त्यो चक्र चलिरहने हो। त्यो चक्र चाहिँ कहाँ पुगेर कसरी
अनि त्यो कुरो हामीलाई थाहा रहेछ त सर, हामी किन फस्ने त भने? त्यो जानकारी हामीमा यदि छ भने किन हामी त्यो पछि लागेर फस्नु त भने? नबरालियौँ न त हामी उनीहरूसँग, हामी साना छौँ, उनीहरूका लैलैमा हामी नलागौँ, नबरालियौँ, आफ्नै काम गरौँ, सके त।
हो। त्यही बरालले हुँदैन भन्ने नै मेरो भनाइ हो। त्यही भएर नै केही कुरा सिक्न सकिन्छ कि भनेर लागिरहेको अवस्था रह्यो, तर सिक्दा सिक्दै डुबिने रहेछ।
धेरै सिकिया छ सर, मलाई त के लाग्छ,
सुरेन्द्र सर, आफूसँग भएको त 200-400 किता सेयरको माया गरेर 2 दिन राख्न सकिन्न। 3 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ बढेको देख्न नपाइकन मैले अब टोपी लगाइदिइहाल्छु, अनिखेरि भोलि भ्वात्तै घटेर 50%मा लिन्छु भन्ने भावना बोकेर बेच्न थालेपछि न बजार माथि जान्छ न आफूले कमाइन्छ। कुरा त त्यही हो नि सर।
हो, आजको बजारले त्यही देखायो नि त। हो, म पनि यही कुराको विरोधमा हो क्या। मैले आज कि त सेयर पनि बेचेको छैन बेच्नलाई, तर अब बाध्यता त लाभ बेचिनँ भनेर मलाई त दुःख मनाउ भइरहेको छ यहाँ। पोर्टफोलियो 8-10 लाख घटाएर रातो भएर हेर्दाखेरि कति पीडा भयो होला सर।
गुड इभिनिङ है सबै साथीहरूलाई, गुड इभिनिङ।
त्यो त भइहाल्छ नि सर। जस्तो यहाँ त अब अहिले त बजार घट्या बेला, यति बेलाको अवस्थामा त मलाई लाग्छ यो बजारमा नाफामा चाहिँ 10% मान्छे पनि छैन होला, हामी सबै लसमा छौँ। त्यो त निश्चित छ, निश्चित छ।
मेरो बुझाइ के थियो भन्दा मौद्रिक के अरे सरी बजेटमा एकदम सन्तुलित बजेट आयो भन्ने किसिमबाट पोजिटिभै थिएँ म। तर बजार आज लास्ट आवरमा 2 घन्टामा बजार घटिदियो, त्यसमाथि पनि कन्टिन्यू लास्टमा फ्री फल जस्तै भयो। लास्टमा प्राय बजारको ट्रेन्ड कस्तो हुन्थ्यो भन्दा अन्तिम 5 मिनट बजार बढ्थ्यो, 8-10 को बजार रिभर्स हुन्थ्यो, तर यो आजकोमा भएन।
हो,
त्यो चिज चाहिँ अलिकति मलाई डेन्जर लाग्यो क्या।
सही कुरा हो, त्यो चाहिँ हो सही कुरा सर, त्यसमा म सहमत छु सर।
सामान्य प्रफिट बुकिङ हो कि भन्ने मेरो बुझाइ हो होइन।
किनभने आजको बजार घटाइमा चाहिँ कुनै रिजन देखिने खालको अर्थात् आशंका गर्न लायक खालको, अनुमान गर्न लायक खालको रिजन छैन।
म चाहिँ अलिक
किनभने बजेट चाहिँ राम्रै राम्रो भन्नाले नराम्रो न नराम्रो केही नगरेको सिम्पलै बजेट आएको छ। बजेटको कारणले घट्यो भन्न पनि ठाउँ छैन। अब ब्याङ्कहरू पनि अर्थात् चाहिँ यो उनीहरू पनि सङ्घ संस्थाहरू पनि रिभाइभ गर्दै आइराखेका छन्। उनीहरूको पनि जे भयो भयो पहिला भयो, अहिले सुधारात्मक अवस्थामा छन्, त्यहाँ पनि केही छैन।
हो।
आजको बजार घटाइ चाहिँ अलिकति अब त्यसको चाहिँ आधारहरू कारणहरू चाहिँ अब अलि अनुमान गर्न सकिने खालका कारण चाहिँ देखिएन। त्यो चाहिँ म पनि सहमत हो।
यस्तो थियो, यस्तो थियो, यस्तो थियो। सेयर एकुमुलेसन गरेर बस्नेहरूले चाहिँ बजेट आउँछ, बजेट आइसकेपछि केही न केही पोजिटिभ कुरा आउँछ, त्यसपछि म बेच्छु भनेर बसेका थिएँ। केही पनि पोजिटिभ कुरा आएन, किन्नेलाई चेष्टा भएन, नेगेटिभ नै आएन, किन्नेलाई चेष्टा भएन।
हुनसक्छ।
बेच्ने मान्छे त रेडी थिए आज बेच्नको लागि होइन। उनीहरूलाई त प्रफिट बुक गर्नै थियो अथवा सेटलमेन्ट गर्नै थियो। बजेटपछि केही न केही मुभ आउँछ, मुभ आइसकेपछि त्यही बेला बेच्छु भनेर बसेका थिए। बेच्नु नै भएको कारणले गर्दा लास्टमा अब बायर नआइसकेपछि जति छ त्यतिमा घटेर भने दिन तयार भए। बजार घट्नु यति नै हो कारण मैले बुझेको। तर अब बाहिर चाहिँ किन आएन भन्ने कुराले चाहिँ पुरा भयो क्या।
तर सप्लाई पनि नि सर, सप्लाई गर्ने कति 4 अरब चान्चुन होइन, 5 पनि पुगेन होइन सर।
बाहिर
सप्लाई धेरै बढेको पनि त
पुगेन यस्तो छ, बजार घट्दा हो, बजार घट्दाखेरि सप्लाई कम नै छ, त्यसमा त आपत्ति भएन।
सप्लाई धेरै बढेर बजार घटेको भन्न पनि हिजो अस्तिको दिन पनि त 5 अरबको चाहिँ सप्लाई नै थियो होइन।
आजै 6 अर्बको
त्यस कारणले सप्लाईको कारणले मात्रै घट्यो भन्न पनि त्यति सक्छ।
सप्लाई त कम नै हो, तर औसतभन्दा त बढी छ होइन। 2-1 बजेपछि चाहिँ अलिक बढी घटेको भएर चाहिँ मलाई अलिकति चिन्ता लागेको हो। सामान्य प्रफिटै बुकिङ होला भन्ने आश गरौँ।
होइन, मेरो त यो एकदम शुद्ध व्यक्तिगत एकदम लेम्यानको चाहिँ सोचाइ मात्रै हो सर। म यसको कुनै विज्ञ पनि होइन।
मेरो पनि त्यही हो सर, मेरो पनि त्यही हो।
खालि अब यो शून्यताको बेलामा सरको कुरासँग चाहिँ मेरो आफ्नो चाहिँ कतै अलिकति असहमति भावनाले जनाएको मात्रै हो, नत्र त म सुनेरै बस्ने हो।
ठिक छ, ठिक छ। तपाईँको असहमतिमा होइन, तपाईँको असहमति मैले बुझेँ, म त्यो कुरालाई पनि माने मैले। तर खालि चाहिँ अब हामी सानोलाई चाहिँ यो सेयर बजार भनेको त्यति होइन कि भन्ने बुझाइ मेरो पनि बढ्दै गएको छ कि। किन भन्दा त्यो चिजमा जति नै स्मार्ट बन्न खोजे पनि, जति नै स्मार्ट बन्न खोजे पनि लास्टमा चाहिँ कुनै न कुनै ट्र्यापमा परेर फेरि जस्ताको तस्तै भएको अवस्था छ क्या। किन निस्किन सक्दैन हेर्नुहोस्, हामी लोभ र लोभी हुन्छौँ एकदम, त्यो ग्रिडी आउँछ केही कुराहरूमा। त्यो भइसकेपछि चाहिँ यसले गर्दाखेरि चाहिँ
त्यस्तो हो क्या। सबैभन्दा रिस्क सुरेन्द्र सर, सबैभन्दा धेरै रिस्क कति बेला हुन्छ लिने, अनि रिस्क धेरै कहाँ हुन्छ निस्किने कि।
हजुर हजुर।
त्यो हामी अझै बढ्छ बढ्छ भनेर नबस्ने कि। त्यो चाहिँ एउटा हामी माइन्डसेट चाहिँ बनाउनुपर्छ। रिस्क कम कहाँ हो भन्ने कुरा थाहा पाउनु पऱ्यो, रिस्क कहाँ धेरै हुन्छ भन्ने कुरा अलिकति अलिकति अध्ययन गर्नु पऱ्यो। रिस्क कम भएको चाहिँ अब स्टकहरूमा देखिन्छ धेरै धेरै फ्याक्टरहरूले होइन, त्यो कुरा धेरै सकिन्छ।
नबेचेको होइन, आज मैले सर्वोत्तम बेचेँ, तर त्यसमा पनि मलाई चित्त बुझेको छैन होइन। किन भन्दा थोरै आयो भने होला के होला, त्यो चित्त त कसैले पनि बुझ्दैन। तर पनि समग्रमा त्यो।
फेरि त्यो लगेर अन्त किन्ने हो होइन। त्यो चिजले चाहिँ अब फेरि बजारमै जान्छ। बजारमै जाँदाखेरि समग्रमा बजार नबढ्दा हामी जस्तो मान्छेले चाहिँ कुनै न कुनै एङ्गलबाट कमाउने भन्दा नि गुमाउने नै हुँदो रहेछ। एउटा बेचिन्छ, अर्को किनिन्छ, अर्को बेचिन्छ, अर्को किनिन्छ, लास्टमा चाहिँ कुनै न कुनै स्टकमा गएर थन्किएरै बस्ने अवस्था हुने रहेछ। त्यो भएर चाहिँ यसको चाहिँ यो जालोको साइकल चाहिँ कसरी चाहिँ ब्रेक गरेर आफू चाहिँ क्यासमा निस्किने भन्ने कुराको फर्मुलै रहन्छ फेरि क्या। यो चाहिँ बडो अनौठो रहेछ क्या बजारको।
हो, यसमा फर्मुला चाहिँ छैन सर, सही कुरा हो। कुनै फर्मुला, हिजोको फर्मुला आज लागु हुँदैन, पोहोर यस्तो भएको थियो अब यसै गर्नुपर्छ भने अहिले लागु हुँदैन।
किन भन्दा अँ हो, 100 रुपियाँ खाएर एउटा बेच्यो, ओहो कमाइ हुन्छ भनेर अर्कोमा हाल्यो, अर्को चाहिँ अर्को 150 रुपियाँ घट्छ।
हो, यो परिस्थिति अनुसार, समय अनुसार होइन, त्यो चाहिँ कम्पनीको अवस्था अनुसार, अब विभिन्न फ्याक्टरहरू हेरेर त्यति बेला पब्लिक सेन्टिमेन्टै हो ठुलो कुरो त होइन। सेन्टिमेन्ट अनुसार अब कस्तो बेलामा कहाँ गएको छ, त्यसमा सँगसँगै आफू पनि बग्न सक्यो भने भयो, उल्टो धारमा हिँड्न परियो भने बगाउँछ, त्यही हो।
अँ, त्यही त त्यही त। ल ठिक छ सर, सरसँग छलफल गरियो। समग्रमा चाहिँ कमाउन चाहिँ यो सेयर सजिलो भन्दा नि सबभन्दा बढी गाह्रो देखियो।
अब यही तपाईँको घट र बढको बजारमा नि सुरेन्द्र सर, यही घट र बढको बजारमा नि कतिले कमाए हेर्नुहोस् होइन, तपाईँले भने जस्तै कतिले चाहिँ अब अर्को सुरुमा आउँछ होइन, त्यही बेच्छन्।
कमाएँ कमाएँ अस्ति होइन, मेरो एकजना साथीले गाडी नै किने यही बजारमा, तपाईँको होटल सेक्टरबाट गाडी नै किने।
हो, कसैले फेरि अब हो होटेलको बढ्यो, त्यसपछि फेरि चाहिँ अर्कोतिर बढ्यो होइन, फेरि बिचमा एकचोटि बैङ्क पनि बढ्यो होइन, एकचोटि फेरि चाहिँ तपाईँको त्यो बिचमा माइक्रो फाइनेन्स पनि बढ्यो होइन, सिमेन्टहरू पनि बढ्यो। अब त्यो गरे, अरूले गरे, जाने गरे, बुझे, अनुमान लगाए, कसो लगाए, त्यो झेल गरे भन्नु भएन त्यसलाई होइन, अपराध गरे होइन, त्यसलाई इलिगल काम गरे होइन, लिगल्ली है, लिगल्ली अनुमान गरेर एउटा चाहिँ आफ्नो कन्साइन्स प्रयोग गरेर गरेको कुरोलाई त त्यो त मान्नु पर्यो।
पाइएन पाइएन।
हामीले गर्न सकेनौँ, हामीले चाहिँ सही अनुमान, सही निर्णय भनौँ, टाइममा सही निर्णय गर्न सकेनौँ होला, बेच्न पर्ने बेलामा बेचेनौँ होला, किन्न पर्ने बेलामा किनेनौँ होला होइन। अब त्यो कुराहरू त अब आफैमा निर्भर, त्यसको दोष आफै हो, दोष भनौँ जस अबजस भनौँ न, दोषै त के भन्नु र, जस अबजस आफ्नै आफ्नैमा, अरूलाई होइन।
उम्, ठिक छ सर, त्यो कुरा मैले मान्न तयार भएँ। अब जस्तो यो नेपालको बजारमा चाहिँ म इन्भेस्ट गर्छु बस्छु भनेर कमाउने त कहिले त इन्भेस्ट, जस्तो फन्डामेन्टल राम्रो भएकोले पनि त खासै रिटर्न त नेपालको कुनै पनि स्टकमा त्यस्तो राम्रो देखिएन। 40,000 हालेर किनेर तपाईँको खोइ त्यसमा पनि एक कितालाई 40,000 हाल्यो, तपाईँको दिन्छ 1,500, 1,500 रुपियाँ। 40,000 हालेको माललाई 1,500 रुपियाँ लिएर पनि के गर्नु त्यो? आखिरी त्यो भनेको त ब्याजमा जोड्ने हो भने त उही 1.5-2% ब्याजै हो होइन?
त्यसको लागि त सर समग्र आर्थिक क्षेत्र चलायमान भएर समग्र इकोनोमिक ग्रोथ नै हो होइन। सबै उद्योग धन्दा व्यवसाय जे पनि फर्स्ट फर्स्ट आएको हुनु पर्यो, सामान्य सटर चल्नु पर्यो, होटल चल्नु पर्यो, पसल चल्नु पर्यो होइन, उपभोक्ताले उपभोग गर्नु पर्यो, पब्लिकको हातमा पैसा पनि हुनु पर्यो।
हो। अब अहिलेकै बजेटको कुरा गर्ने हो भने 13% त विकास बजेट छ होइन? 13% विकास बजेट राखेकोमा कसरी चाहिँ भोलि फन्डामेन्टल राम्रो होला, देशमा आर्थिक विकास होला भनेर विश्वास गर्ने क्या?
त्यो त दीर्घकालीन कुरो त त्यही नै हो, त्यही नै हो सर।
अनि त्यो 13%मा पनि त्यो भनेको सबै उधारो बजेट हो, उठ्यो भने खर्च गर्ने हो, विकास निर्माण गर्ने हो, नउठ्यो भने ए बजेट कोल्याप्स भयो भने छैन, किन भन्दा स्रोतै छैन विकास गर्नको लागि होइन।
त्यो भयो भने जताहाताले नि नाफै हुन्छ। हो,
यी चिजहरूले गर्दाखेरि चाहिँ निराशै हुनु पनि कुरा त होइन, तैपनि अलिकति
निराश त हुनै हुनु हुँदैन।
फन्डामेन्टल फन्डामेन्टल भनेर लाग्दाखेरि पनि तपाईँको कुनै पनि फन्डामेन्टल यस्ता कम्पनी र देखिएन कि जुन कम्पनीले चाहिँ राम्रो रिटर्न दिने, एटलिस्ट 10-12% ब्याङ्कको ब्याज दिने कम्पनी पनि भेटिएनन् होइन। त्यो भएर चाहिँ गाह्रो भयो क्या यहाँ।
हामी यो कुरा गरेका छौँ। म हुन त फेरि के किन भन्ठान होला, म एकदमै कम सानो लगानीकर्ता हुँ, तर चाहिँ अब अलिकति अरूका पनि सँगसँगै बुझ्न खोज्नुपर्छ जस्तो लाग्छ। बैङ्कका प्रमोटरको हालत के होला सर, एकचोटि सुनौ न।
ठिक छ सर।
बैङ्कका प्रमोटरहरूले, त्यही बैङ्कले आफैले अहिले त ब्याज घटेको छ, मुद्दतीमा 12%सम्म, बचतमा 8%सम्म ब्याज दिएर चाहिँ त्यहाँ डिपोजिटकर्तालाई ब्याज दिएका छन्।
त्यही त त्यही त।
त्यसरी चाहिँ आफै सञ्चालक छन् होइन, त्यत्रो पुँजी लगानी गरेका छन्, जबकि आफूले चाहिँ एक पैसा पनि डिभिडेन्ड पाएका छैनन्, डिभिडेन्ड दिन नसक्ने भनेर घोषणा गरेर कतिवटा ब्याङ्कले घोषणा गरेर त्यत्तिकै चाहिँ आफ्नो पैसा चाहिँ बिना ब्याज, त्यो भनेको तिनीहरूको लगानी पैसा त एक पैसा कमाएन नि होइन र? त्यस्तो त तिनीहरूले खपेर बस्छन् सर।
कमाएनन् नि।
अब त्यो ठुलालाई ठुलै चोट होला होइन, त्यो त त्यसरी नै हेर्नुपर्छ कि हामीले आफूलाई मात्रै हेर्दा तिनीहरूलाई कति चोट पर्यो होला होइन, अरब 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 पनि हारे होला।
हो, त्यही भएर समग्रमा बजारै नबढिकन सबैले कमाउँदैनन् होइन। समग्र बजारै बढ्दियो भने चाहिँ सबैले कमाउँथे भन्ने पनि मेरो भनाइ हो।
अँ हो हो सर, सही
त्यसको लागि देशको आर्थिक विकासको सूचकहरू बढ्दै जानु पर्यो, त्यो चिज चाहिँ देखिएन अहिलेसम्म। अब अहिले यत्रो तपाईँको कोभिड पछि पनि विभिन्न समस्याहरू, आर्थिक मन्दीपछि अरू देशहरू अगाडि बढिसके, अगाडि फड्किसके, तर नेपालमा खालि उयो विदेश जानेलाई तपाईँको त्यो पनि नराम्रो होइन, राम्रो हो।
हो।
विदेश जानेलाई चाहिँ सहुलियतपूर्ण कर्जा दिने भनेर निर्णय गर्छ राज्यले भनिसकेपछि देशमा आर्थिक विकास खालि त्यो तपाईँको रेमिट्यान्स मात्रै देखियो, के अरे देशको स्रोत भनेको, अनि देशको उद्योग धन्दा कल कारखाना देखिएन भनिसकेपछि अब देशको उद्योग धन्दा कल कारखाना नहुँदाखेरिको हकमा कसरी चाहिँ नेपालको स्टक मार्केट पुँजी बजार चाहिँ विकास हुन्छ?
यस्तो अब यहाँको
मलाई यहाँ यही चिज मलाई अलिकति नबुझेको क्या। त्यो भएर यसले यो अहिलेको बजेटलाई कसरी पोजिटिभ लिने भन्ने कुरा हो क्या मेरो।
अब त्यसको लागि त सर हरेक क्षेत्र चलायमान हुन्छ। विकास निर्माणको काम पनि द्रुत गतिमा अगाडि बढ्नुपर्छ। मेगा प्रोजेक्टहरू यो देशमा चाहिँ हुनुपर्छ। उद्योगहरू त्यसै गरी स्थापना भएपछि रोजगारीहरू अनि स्थापना भएर अनि पब्लिक तपाईँको श्रमजीवी वर्ग तल्लो वर्गको सामान्य हातमा पैसा पुग्छ। पैसा पुगेपछि तपाईँको चाहिँ साग सब्जीदेखि किराना पसलदेखि होटेलदेखि मासतिरका चाहिँ टप टप फाइभ स्टार होटेलदेखि लिएर होइन अब ठुल्ठुलो जताततै तपाईँको चाहिँ अब सपिङ्सहरूमा उपभोक्ता बढ्छन्, राजस्व पनि बढ्छ। त्यो त अब अर्थतन्त्र चलायमानै हुनुपर्छ सर। मेगा प्रोजेक्टहरू त चाहिन्छ। अब यो बिचमा चाहिँ अब हामीले यसो अनुमान गरौँ, यो गणतन्त्र आएपछि मध्य पहाडी लोकमार्ग बन्यो, यो चाहिँ यो हाइड्रो पावरहरू पनि धेरै आए होइन। मेगा प्रोजेक्टहरू बिचमा आएको पनि थिए, अलिकति ठुल्ठुला प्रोजेक्टहरू आएर अब फास्ट ट्र्याकहरू पनि भए है। अब चाहिँ यो पोखरा विमानस्थल, भैरवा विमानस्थल जस्ता मेगा ठुल्ठुला प्रोजेक्टहरू जो भएका थिए र चाहिँ त्यसले पनि चाहिँ वास्तवमा अर्थतन्त्र चलायमान चाहिँ भएको थियो। अहिले तिनीहरूमा पनि अब मेगा प्रोजेक्टमा पनि अलिक शिथिलता चाहिँ अहिले चाहिँ देखिन्छ। अहिले त्यस्तो साह्रै त्यस्तो छैन ठुलो। एउटा सुनकोशी डाइभर्सन छ क्यारे होइन। अब मेला अपर तामाकोशी पनि सकिहाल्यो, अब अरू अरू पनि हाइड्रो त चलेका छन् होइन। अब त्यो भएपछि तपाईँको सिमेन्टी खपत हुन्छ, डन्डी खपत होला, श्रम सबै ठाउँका रोजगारीहरू चल्लान्।
ल ठिक छ, त्यही त होइन। सुन्नु न, अब हजुरले अपर तामाकोसी कुरा जोड्नुभयो, अपर तामाकोसीको सेयर धनीले मुनाफा पाउने कहिले? 35 अर्बको प्रोजेक्ट 1 खर्ब पर्यो, 1 खर्ब लाग्यो।
सेयर धनीको कुरा गरेन सर। प्रोजेक्ट चलेपछि तपाईँको श्रम चल्यो होइन, कच्चा पदार्थ चले, उत्पादित वस्तु चले, सिमेन्ट चल्यो, रड चल्यो, जग्गा जमिन चले, व्यापार चल्यो होइन, भाडा चल्यो। मैले भन्न खोजेको यसरी चाहिँ त्यो पुँजी चाहिँ चलायमान हुन्छ मेगा प्रोजेक्टबाट होइन। अब प्रमोटरलाई नाफा नोक्सान त अब त्यो त हुँदै त्यो मैले त्यो भनेको।
त्यो पार्ट छुट्टै भयो हो। त्यही त ठिक छ, होइन त्यो पार्टबाट हुनु पर्यो, तर त्यसमा पनि हेर्नु न कति ठुलो स्क्याम रह्यो।
यतापट्टिको तपाईँले भनेको कुरो त फेरि अर्को छ।
खालि त्यो जो जो चाहिँ त्यहाँ चाहिँ प्रमोटरहरू छन् यसका चाहिँ अब नेपाल सरकारका अधीनमा रहेका सिआइटी लगायतका ठुला उनीहरूको इन्भेस्टमेन्ट भएको चिजमा, त्यस्तो चिजमा शुद्ध 35 अर्बको चिजलाई 1 खर्ब पुर्याउने उनीहरूकोले गर्यो। अब 1:1 राइट दिएर त्यसमाथि ठुलो बनायो। अब पाउने चाहिँ सेयरधनीले कहिले त? अनि 170 रुपियाँमा आयो कि 165मा आएर थन्केर बसिएको छ, जबकि हिजोको दिनमा 800-900, ओहो यो त देशको राष्ट्रिय गौरवको योजना भनेर कैयौँ मान्छेले सेयर थुपारेर बसेका छन्।
हो
हेर्नु त ल कति ठुलो उनीहरूलाई चाहिँ अहिले आएर जब चाहिँ उत्पादन सुरु भएपछि चाहिँ सेयरको मूल्य 160मा आइदियो।
हो
अनि
हो
यसले चाहिँ कस्तो देखाउँछ भन्दाखेरिलाई चाहिँ तपाईँको यो शेयर बजार भनेको चाहिँ अर्कोलाई चाहिँ क्यापिटल गेन मात्रै हो भन्ने बुझाइ भयो नि त। क्यापिटल गेन मात्रै भन्ने बुझाइ भयो भने त कसरी चाहिँ पुँजी बजारको विकास हुन्छ, कसरी चाहिँ तपाईँको शेयर बजारले स्टेबल ग्रोथ गर्छ, कसरी चाहिँ माथि गएर तपाईँको 5000 6000 तपाईँको नेप्से देखिन्छ त?
हो,
यही चिजले गर्दाखेरि चाहिँ यो नीतिगत कुरामै ठुलो कमजोरी छ।
त्यो त सही कुरा,
हामी चाहिँ नीतिगत कुराकै ट्र्यापमा परिरहेछौँ। नीतिगत कुरालाई ठुलाले खेल्छन्, त्यो ठुलाको ट्र्यापमा हामी परिरहेछौँ सधैँ।
सही कुरा हो, त्यो त म स्वीकार गरेँ नि। शेयर बजार उकालो लाग्ने भनेको चाहिँ कम्पनीहरूले डिभिडेन्ड बाँडेरै हो। क्यापिटल गेनको भरले मात्रै चाहिँ अगाडि बढेर चाहिँ हुँदैन। डिभिडेन्ड छैन, क्यापिटल गेन मात्रै भयो भने धेरै त्यो दियो हुँदै हुँदैन नि। त्यसले त लामो समय त टिक्नै सक्दैन।
अनि त जस्तो ठुला तपाईँको मैले म्युचुअल फन्डदेखि लिएर गएर ठुला कम्पनीहरूको पनि लिस्टहरू हेरेँ, सबैले अपर तामाकोसी बोकेर बसेका छन्, त त्यसबाट कमाएका छैनन्, अरू साना कम्पनीमा खेल्छन्, त्यहाँबाट क्यापिटल गेनबाट उनीहरूले कमाइरहेका छन्।
डिभिडेन्डै हो सर।
अनि उनीहरूले त्यो के सोचेर किनेका छन्, कहिलेबाट रिटर्न त्यसको बोनस आउँछ, मैले पनि त्यसको हर हिसाब निकाल्न सकिनँ होइन। म त हुन त सामान्य मान्छे हुँ, तर पनि त्यो देखिँदैन।
सकिँदैन।
हेर्नुहोस् अब कति समय त्यो ऋणको भाग हुन त अहिले ऋण तिरेर अलिकति घटायो, यो वर्षको त हेरे पनि छैन त्यो सेयर नभएको कारणले गर्दा। तर त्यस्ता प्रोजेक्टहरूमा लगानी गरेर चाहिँ इन्भेस्ट गरेर चाहिँ भोलिको दिनमा कमाउला खाउला भनेर बस्ने मान्छेहरूलाई त पीडामाथि पीडा थप्यो, तिनीहरूले त अरू किन्ने आँट गरेन नि। त्यसबाट दुई पैसा अहिले कमाएको थियो, दुई पैसा रिटर्न अहिले बोनस आएको थियो भने त्यही पैसा अरूको सेयर किन्थे, त्यही सेयर थप्थे, त्यो सेयरको मूल्य झन् बढ्थ्यो। त्यो चिज चाहिँ भएन नेपालमा।
हो सर, कुरो बुझेँ मैले सर। इन्डियामा हिरो होन्डा कम्पनी र टाटा कम्पनीमा चाहिँ सेयर हुने मान्छे दङ्ग परेर त्यसैको यति किता मेरो सेयर छ भनेर चाहिँ आराम गरेर डिभिडेन्ड खाएर बसे जस्तो चाहिँ हुनुपर्ने हो। कुरा त त्यही नै हो होइन।
हो, त्यसको लागि भनेको नीति राम्रो हुनु पर्यो। नीति भनेको त तपाईँको हिजो बसेको संसदमा भएका मेतीहरूले बनाउने हो होइन, हामीले त बनाइदिने होइन, संसदले बनाउने हो नीति नियम भन्ने कुराहरू।
कम्पनी चल्नु पर्यो।
मन्त्रीहरूले बनाउने कुराहरू रह्यो, नीति त्यसका बढीहरूले बनाउने कुरा, विभागहरूले बनाउने कुरा रह्यो, मन्त्रालयहरूले बनाउने कुरा रह्यो। त्यसमा नै त्यो चिजहरूमा छैन, खालि लुछा चुँडी र यो चुँडी गर्ने बस्ने होइन, सबैले आफ्नो लिगेसी लाद्ने, आफ्नो चिजहरू लाद्ने, आफू अनुकूल कामहरू गर्ने होइन। तपाईँको अब प्रधानमन्त्री छोरी कार्यक्रम र सीता दाहाल कार्यक्रम गर्ने बस्ने, अनि यो अहिलेकोले अब ओली बा आइसी ओलीको कार्यक्रम गर्ने।
होइन, त्यो आफैमा चाहिँ त्यो नामसँग चाहिँ आफैमा चाहिँ त्यसको कमेन्ट नगरौँ सर, किनभने नि त्यो त एउटा नाम हो होइन। राष्ट्रपति सूर्य संरक्षण योजना भने जस्तै प्रधानमन्त्रीको छोरी, प्रधानमन्त्रीको होइन नि त, छोरी आत्मनिर्भर कार्यक्रम भनेको अब सिलाइ ट्रेनिङहरू, विभिन्न त्यो रोजगारीमूलक ट्रेनिङहरू, आत्मनिर्भर कार्यक्रम होलान्, त्यसको नाम मात्रै प्रधानमन्त्री राखे हो।
बुझेँ मैले, महिलाहरूलाई प्रबोधन गर्न खोजेको कुरा भयो होइन, त्यसमा
त्यसलाई चाहिँ अहिले खिसीटुरी गरिहाल्ने बेला भएको छैन।
यस्तो भयो,
नराम्रो गऱ्यो भने नराम्रै भनौँला होइन, त्यसले राम्रो गर्न पनि सक्छ,
ठिक छ होइन, ठिक छ। मैले यस्तो मैले सेन्स त्यसमा गर्न खोजेको कुरा के भन्दा आफू चाहिँ तपाईँको पद र कुर्सीमा बस्दाखेरिलाई चाहिँ आफू अनुकूल मात्रै तपाईँको काम गर्ने प्रविधि रह्यो, आफ्नो वरिपरिकालाई मात्रै नै तपाईँको पोस्ने प्रविधि रह्यो। अब अहिले यही कुरा गरौँ न, जस्तो रवि लामिछाने आएर हामीले कति ठुलो आश गरेका थियौँ, त्यो चिजमा पनि अब 84सम्म रवि लामिछाने पनि सिद्धिने अवस्थामा पुगे भनिसकेपछि यो देशको दीर्घकालीन विकासको लागि त कुनै पनि दलहरू अहिलेका देखिएनन्।
हो सर, हो,
भनिसकेपछि जब दलहरूको विकास के अरे सरी जब नेतृत्वमा राम्रा मान्छे जाँदैनन् भन्ने कुरा हुँदैन तबसम्म तपाईँको आर्थिक विकासमा त कसरी सम्भव हुन्छ र?
सही कुरा। त्यो चाहिँ त्यहाँ जानुपर्छ है। अब कुरा ल्याइहाल्नु सरले, म लामिछाने र अरूको बारेमा चाहिँ मैले आफूले देखेको चाहिँ, मैले आफूले सानो फरकमा भन्छु है सर, राम्रो उसको पनि विगत एकदम राम्रो रहेनछ, तर फरक चाहिँ मलाई चाहिँ के कुरामा चाहिँ लागेको छ भने उसले पहिला जे जे गर्नु गर्यो, अब सानामा हामीले नै खोर्सानी चोर्यौँ होला, के के गऱ्यौँ होला होइन, उसले चाहिँ अहिले पदमा, सरकारी पदमा बसेर गरेको अपराध होइन कि पहिला निजी हुँदाखेरि चाहिँ निजी स्तरमा गरेको चाहिँ उसको कर्मको बारेमा भइरहेछ भने अरू ठुला खतरा चाहिँ यहाँ छ कि अरू ठुला दलहरूमा चाहिँ सरकारले सरकारमा गएर राज्य सञ्चालन गर्न पर्ने ठाउँमा गएर गर्नु त्यो अझ डेन्जर हो जस्तो लाग्छ क्या मलाई।
त्यो कुराले चाहिँ यो चिजहरू चाहिँ अझै पनि एउटा रोड म्याप नयाँ आएन भन्ने कुरा हो।
अरूमा त्यो छ होइन, उसमा चाहिँ त्यो पदमा पुग्नुभन्दा अगाडि गरेको उसको अपराध अहिलेसम्म अब त्यहाँ पदमा पुग्यो भने गर्ला भन्ने कुरा गर्ला नगर्ला त्यो आउला होइन। त्यति चाहिँ फरक चाहिँ मलाई चाहिँ अहिलेसम्मकोमा लागेको छ, थोरै समय छ नि त। जस्तो कङ्ग्रेसले अस्ति पनि मलाई त्यो विश्व प्रकाशहरू कसले भने नि अलिकति मलाई लज्जा लाग्यो क्या, नेपालको शैक्षिक अवस्था, त्रिभुवन युनिभर्सिटीका अवस्थाहरू होइन गुणस्तर दिन नसके भन्ने कुरा अहिले रासपाको सुमना श्रेष्ठ मन्त्री आएपछि भएको हो कि पहिलेदेखि भएको हो? अहिले आएर त्यस्ता कुरा रोस्टरमा गएर गर्न सुहाउँछ? एक महिना भएको छैन ऊ मन्त्री भएको, त्रिटियुको समस्या कहिले समाधान गर्ने, यताको समस्या कहिले समाधान गर्ने भनेर खुब कराएर बोले नि, त्यस्तो चाहिँ त्यो लज्जाजनक कुरा हो जस्तो लाग्छ क्या त्यस्तो चाहिँ। त्यो त्यो अब यस्ता यस्ता कुराहरू पनि अब सुनिराखिएको छ होइन।
त्यो त यस्तो भयो, त्यो त यस्तो भयो नि, जस्तो तपाईँको अब त्यो त राजनीतिक कुरा भयो प्रष्ट रूपमा। त्यो राजनीतिक दलदलमा चाहिँ रविजी पनि जानुभयो अथवा यो दल पनि गयो। जस्तो एउटा चिज चाहिँ उहाँको मेरो अरू कुरा तपाईँले भने जस्तो ठिक हो, जस्तो अहिलेको आफूमाथि प्रश्न उठ्दाखेरिलाई अर्को पार्टीबाट अर्को मान्छे पठाएर चाहिँ ल छानबिन गर भन्न सक्नु पर्थ्यो नि त, आफै समातेर बसिरहे कुर्सी होइन।
हो
रविको पार्टीले पनि त्यो चाहिँ कमजोरी गर्यो जस्तो लाग्यो, म त त्यसलाई राजनीति पनि बुझिनँ होइन।
हो
तर यो चिजहरू चाहिँ अब उनी पनि पुरानै राजनीतिक दलको परिपाटी अनुसार राजनीतिक खेलमा चाहिँ मजासँग रमाउन चाहे रमाइरहे क्या अहिले
होइन हो नि त्यो त अब उसले पदमै बस्नेले
होइन। विकल्पमा 20-20 जना सांसद थिए, अरू 21 जना थपिएको थियो, अर्को अरूलाई पनि अप्सन दिन सकिन्थ्यो नि त। ल म माथि प्रश्न उठ्यो, ल तपाईँहरू म माथि छानबिन गर्नुहोस्, म मेरो पार्टीबाट अर्को मान्छे पठाउँ भनेर उनीहरूले अर्को मान्छे पठाइदिएको थियो भने अहिले यो चिज यतिसम्म काङ्ग्रेसले सायद बोक्दैन पनि थियो होला होइन।
हो
र अब काङ्ग्रेसले त पुरुषोत्तर नीति भनेको अब अहिलेको सरकारलाई असफल बनाउन सकिन्छ भन्ने कुराको नीति रह्यो। यो विपक्षीहरू सधैँ हिजो ओलीबा लागिरहे, अहिले अब शेरबहादुर लगायत काङ्ग्रेस लाग्ने भयो होइन। त्यो चिज त नियमित भइरहेको प्रक्रिया भयो। ऊ आफैले संसदमा गएर बोल्यो नि अस्ति, प्रधानमन्त्रीको पेपरमा साइन गरे भए म भ्रष्टाचारी हुँदैन थिएँ अब भन्ने कुराहरू त आइ नै गयो।
हो
त्यो भएको भएर ती चिजहरू त हो, त्यही चिजमा चाहिँ ऊ लाग्यो भन्ने कुराको चाहिँ थोरै सिटले चाहिँ ऊ लागिरह्यो र आफैलाई चाहिरह्यो।
हो।
यी चिजहरूले गर्दाखेरि चाहिँ उसको पनि 84मा सम्भावना देखिएन। भनिसकेपछि अब पुरानै तरिकाबाट पुरानै ढड्डाबाट देश चल्ने भइसकेपछि आर्थिक विकासमा त यिनीहरू कहिले पनि नजुट्ने भए होइन। देशको कुल बजेटको 13% चाहिँ तपाईँको विकास बजेट आउँछ भन्ने कसरी सम्भव हुन्छ देश विकास भन्ने मात्रै मेरो प्रश्न हो क्या।
सुरुङजी।
अहिले त सर यिनीहरूले चाहेर यो सिस्टमले पनि दिएको छैन नि त, किनभने यो सरकारी संरचना यति भद्दा र यति प्रशासनिक साधारण खर्च यति बढी हुने भयो कि जतिसुकै इमान्दार मान्छे म गएँ भने पनि कि चाहिँ अब करै साधारण खर्च चलाउनलाई वैदेशिक ऋण लिएर त चलाएर हुँदैन, आन्तरिक चलाउनु पर्यो होइन। साधारण खर्चै टार्न नसक्ने अवस्था भइसक्यो। तपाईँको यो वृद्ध भत्तादेखि लिएर संसदका चाहिँ प्रशासनिक खर्चहरू, प्रदेश सरकार, अब चाहिँ सरकारकी तहहरू, उनीहरूले राख्ने चाहिँ अब स्वकीय सचिवालयका गाडीका खर्चहरू हेरौँ, पुरानो गाडी पुरानो मन्त्रीले चढेको गाडी नयाँ मन्त्रीले एउटा चढ्दैन अहिले, पहिला पहिला हामीले देखाए त त्यस्तो हुँदैन थियो होइन। अब प्रशासनिक खर्चहरू यति बढी यति बढी भयो कि अब धान्नै नसकिने भइसक्यो।
त्यो सज्जनताले मात्रै पुग्दैन, यहाँ त क्रूर चाहिँ शासक चाहिएको छ अब चाहिँ यति बेला क्रूर के एकदम निर्मम रूपले चाहिँ प्रहार गर्नु।
सिपी सर नमस्कार।
हजुर
सिपी सर नमस्कार।
हजुर नमस्कार सर।
यस्तो नि, सबै मान्छे यो काङ्ग्रेस एमालेबाटै जन्मेका हुन् अरू पार्टीहरू नि। त्यही भएर चाहिँ यिनीहरू ठुला पार्टी होलान्, अलग कुरा होला, त्यो त मलाई थाहा छैन हेर्नुहोस्। तर जन्मेको त राजनीतिक दलले त्यो पहिला त काङ्ग्रेस एमाले मात्रै थियो नि त। माओवादी जन्मेको पछि होला, रासोपा जन्मेको नि पछि होला, अब राप्रपा त पहिले थियो होला, मलाई थाहा छैन। त्यही भएर त सबै चिज मैले मेसो मिलाएर भन्न जाँदैन हेर्नुहोस्। सिपी सर हजुरले मेसो मिलाएर भनिदिनु न।
म चाहिँ कुन साह्रो विद्वत, कुन साह्रो चाहिँ त्यो यहाँ त अहिले यहाँ सबै सरहरू चाहिँ चुपो लाएर बस्यो हुनाले सुरेन्द्रजी र म व्यक्तिगत रूपमा फाँकिरहेका छौँ, कतिलाई बोर पनि लगाइसक्यो होला है। अब
भनेर आफूले सबै कथा सुनाएर सिद्धाएपछि भनिदिनु न अरे, फेरि आफैले भनेर सिद्धाइसक्नु अनि त्यहाँबाट नि के भनिदिनु हो भने के फेरि।
अब कुरा गर्दै गर्दै जहाँ गए पनि कुरा राजनीतिमै गएर ठोकिन्छ, अनि त्यहाँ गएर ठोकेपछि त्यो चाहिँ अनि त्यो चाहिँ अनि अब अपरम्पारा भने जस्तो त्यो।
यो राजनीतिमा गएर किन विकास भनेको जबसम्म देशको राजनीति सफा हुँदैन तबसम्म विकास हुँदैन क्या सर।
हजुर टुङ्गल।
यो हाम्रो प्रशासनिक खर्च धेरै भयो भन्ने कुरामा दुई मात्रै भएन होइन। अब यो कुराको लागि यो सङ्घीयता खारेज हुने सम्भावना नेपालमा कतिको छ कि?
त त्यसको लागि चाहिँ क्रूर मैले भने अघि अलिकति सङ्केत गरेको थिएँ, क्रूर शासन व्यवस्था एकचोटि यो सबै कुरो छिङ्गल्नको लागि चाहिँ अब यो डेमोक्रेटिक तरिकाले संसदमा गएर भोट हालेर संसदमा चाहिँ त्यो संसदहरूले भोट हालेर जस्तो त्यो 10 करोडको चाहिँ बाँड्ने कुरा छ नि, त्यो भोट हालौँ त त्यहाँ उनीहरूले त्यसलाई 10 लाख 50 पार्न सक्छन्, त्यो हुँदैन भन्दै भन्दैनन् नि होइन।
हो, यसको चाहिँ गर्नु पर्यो।
अब त्यसो गर्नलाई चाहिँ एकचोटि चाहिँ अब अलिकति चाहिँ कडा शासन व्यवस्था चाहिँ नभइकन यो कुरा अब सजिलै प्रजातान्त्रिक तरिकाले यो चेन्ज त हुनै सक्दैन। प्रदेश सरकारले आफैले हाम्रो यो सरकार बढी भयो घाँडो भयो चाहिँदैन यो हटाउँ भन्छ भन्दैन नि, पार्टीहरूले भन्छन् आफैले लिएर आएको, उनीहरूको त राजनीति नै मर्छ नि होइन, सबै पार्टीले भएर लिएर आएको हो।
राजनीति पार्टीले त किन भन्थे, राजनीति पार्टीले हजुरले अहिले गएको 6 महिनामा जुनै पनि पत्रिका समातेर हेर्दाखेरि हर त्यो उसमा प्रदेशमा सरकार बन्ने र विघटन हुने, बन्ने र विघटन हुने, अदालतमा जाने, केन्द्रमा सरकार चेन्ज हुने बित्तिकै प्रदेशमा त्यसको रिफ्लेक्सन हुने होइन।
हो।
सङ्घीयता कि त्यसको लागि मात्रै हो भने कि सरकार बनाउने र गिराउने मात्रै हो भने कि अनि काम के काम गर्नु पर्दैन भने कि।
त्यही त अब यो।
एलएससी अब सिपी सर हजुर नबोल्ने। एलएससी सबै कुरा अदालत गएर समस्या हल हुन्छ? ल भन्नुहोस्, ल ल हुन्छ।
ए अहिले
ल भन्नु, मलाई
धन्यवाद है सिम्पल सर,
गरेको
त्यति मात्रै भनिदिनु,
मैले कुरा
देखिएको प्र्याक्टिस भने कि मैले गएको अहिले हामीले देखेको
सबै कुरा समस्या हल हुन्छ? होइन, हुन्छै हुन्न मलाई भन्दैन न।
अब समाधानको ठेक्का, समाधानको ठेक्का यही क्लब हाउसले दिएको छ के अरे।
प्र्याक्टिस त्यस्तै छ त।
देश देश एक नारायण ए एक दाइ नबोल्नु त।
होइन होइन, ए होइन, मैले त्यसरी भन्न खोजेको होइन है, होइन होइन।
यो देश विकास र निर्माण अनि समाधान उन्नति प्रगतिको जिम्मा यही क्लब हाउसले ठेक्का छ के अरे। अरूलाई त केही थाहै हुने कुरै भएन।
देश होइन, मलाई त्यो थाहा छैन कुरो। होइन, हजुर को बोल्नुभयो, हजुर कुन गुरु बोल्नुभयो मलाई थाहा छैन। मलाई एउटा कुरो के थाहा छ भने एलएसजी अब सबै कुरा अदालत गएका हुन्नन् नि, अदालतमा गएर कति झन्झट बेर्न पर्छ भन्ने कुरो जो गएको छ त्यसलाई मात्रै थाहा होला नि त। अनि मैले सिपी सरलाई अघि सोधेँ, त्यही भएर चाहिँ सबै चिज
ए हजुर हजुर, हजुरले हिजो अस्ति देख्नु भएन गण्डकीको एक महिनामा दुईटा सर्वोच्चले एउटै कुरोलाई दुईटा फैसला सुनायो एकै महिनामा गण्डकीको होइन।
होइन होइन, म
अब मैले भन्न खोजेको कुरा सुन्नु न, अब मैले भन्न खोजेको सिम्पल कुरा के हो भन्दाखेरि हिजो जसरी सङ्घीयता आएपछि देशमा चमत्कार हुन्छ, विकास हुन्छ, फलाना फलानु देशमा सङ्घीयता छ, सङ्घीयता भएर त्यसरी कायापलट भयो भनेर जसरी हाम्रो भनेका थिए, अनि सङ्घीयता आएको कति वर्ष भयो अनि के भयो त नि?
हजुर
के सिनको एउटा सिनको ढल्ला छैनन् जस्तो लाग्छ मलाई।
होइन नि, ए ए होइन, यसलाई चाहिँ मैले नाम चाहिँ मिस्टेक भन्नु पनि सक्छु है, म फेरि सबै मिलाएर बोल्न जान्दैन, हजुरले मिलाएर हजुरले बोलिदिनु होला मेरो कुरो। कुनै दिन अब 52 53 54को कुरो मलाई केही मेसो थाहा छैन। अनि अब 62 63को नि मलाई केही मेसो थाहा छैन। पहिला चाहिँ सबै चिज राजाले राखिदिएको भएर देश अब अहिले काङ्ग्रेस एमाले हिजो दुःख गरे मान्छे यिनीहरू हुन् जस्तो लाग्छ है मलाई। त्यसपछि रासपा जन्मियो होला, अब राप्रपा त त्यसैमा होला, अरू अरू पार्टी जन्मेका होलान्। मलाई त्यो कुनै कुरा छैन। मलाई मन लाग्यो भने मैले राप्रपालाई भोट हाल्छु, रासपालाई भोट हाल्छु। मैले चाहिँ चितवनमा हुने बेला मैले काङ्ग्रेसलाई भोट हालिनँ कि के जान्नु, तपाईँलाई थाहा छ? छैन नि। त्यही भएर चाहिँ जसले जे गरेको छ, तर हिजो चाहिँ गरे मान्छेलाई गरेको भन्न सक्नुपर्छ क्या। हिजो मेरो बाबाले दुई स्वास्नी ल्यायो भने त हिजो कानुन थियो त। अहिले मेरी आमा हुनुहुन्न, अर्की आमा त हुनुहुन्छ त। अहिले चाहिँ हिजोको कानुन अहिले फेरबदल गरौँ भनेर अब मेरी अर्की आमालाई मेरो बाबालाई मुद्दा कसले हालिदिन्छ? हालेर हुन्छ?
हिजोको कानुन चाहिँ हिजोको कानुनमा बनाउनुपर्छ, अहिलेको कानुन अहिलेको कानुनमा बनाउनुपर्छ। हो, त्यो अनुसार सिस्टम अनुसार चल्नुपर्छ। मैले त जान्दैन हो गुरु, सबै मान्छे यहाँ हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, त्यो अनुसार हजुरहरूले कारबार भनिदिनु भयो भने मैले नि दुइटी स्वास्नी बिहा गर्नुपर्ने भए मेरो बुढी मन परेन भने मैले भोलि चाहिँ बिहा गर्छु ल।
कुरो कता थियो, हजुरले कता लानु, हजुरको कुरो मैले केही रत्ती बुझिनँ है।
हो न, त्यही त मैले नि त्यही त मिलाएर बुझिदिनु होला भनेको मैले जानेन क्या। अब यहाँबाट यहाँ मैले बोलेको कुरो कसैले मिलाएर बोलिदिनु, सकुन सरले बोलिदिनु।
कुरो कुरो कहाँ थियो भन्दाखेरि कुरो कुरो हाम्रो कहाँ थियो भन्दाखेरि कुरोको समरी हाम्रो राजस्व, हाम्रो इन्कम चाहिँ कम भयो। जस्तै हजुरको उता दुबईतिर मिडल इस्टका कन्ट्रीहरूको कुरा गर्नुहुन्छ भने सरकारले ट्याक्स लिँदैन, इन्कम ट्याक्स लिँदैन, विभिन्न ट्याक्स फ्री गरेको छ।
होइन, अरू हामीलाई केही देखिन, हामीलाई शिक्षा होइन मैले होइन।
किन ट्याक्स फ्री, सुन्नु न, सुन्नु न एकछिन। किन ट्याक्स फ्री गरेको छ भने सरकारलाई राज्य सञ्चालन गर्नुपर्ने जति नै विकास गर्नुपर्ने त्यो जुन सोर्स छ नि, त्यो राज्यसँगै यति धेरै सोर्स छ कि उनीहरूले ट्याक्स जनतासँग ट्याक्स लिनै पर्दैन।
हजुर सर।
त्यसको ठ्याक्कै उल्टो हाम्रो छ होइन। सरकारको सोर्स, राज्यको सोर्स भनेको केही पनि छैन, ट्याक्स कम उठ्ने, ऋण लिनुपर्ने होइन, अनुदान लिनुपर्ने, देशमा मात्रै नभएर विदेशमा समेत ऋण लिनुपर्ने, बजेट चलाउनु, बजेट ल्याउनको लागि होइन। अनि त्यस्तो देशले, नेपाल जस्तो देशले बिहान घरबाट हिँड्यो भने बेलुका नेपाल फनक्कै घुमेर घरमै आइन्छ, त्यति सानो देशमा अझ माओवादीको पहिलाको कुरा डिमान्ड कुरा कुरा गर्ने भने त 14वटा भनेको थियो, त्यसलाई घटाउँदै घटाउँदै 7वटामा ल्याए। अनि त्यत्रो हाम्रो त्यो धान्न सक्ने, त्यत्रो प्रशासन धान्न सक्ने, अघि एकजना सरले भन्नुभएको थियो नि, त्यो पुरानो गाडी पनि नचढ्ने अरे मन्त्रीले। मन्त्रीको कुरा हाम्रो यहाँको मेयरले, उपमेयरले समेत पुरानो गाडी नचढेर उपमेयरलाई नयाँ गाडी किनेका छन्, कति करोडको होइन, उपमेयरलाई। अब त्यो सङ्घीय मन्त्रीले त चढ्ने कुरै भएन। मैले भन्न खोजेको कुरा के मात्रै हो भन्दाखेरि त हाम्रो प्रशासनिक खर्च अत्यधिक भयो कि अत्यधिक होइन, र त्यसको आउटपुट जिरो होइन, त्यसको रिजल्ट जिरो।
होइन
हजुरले केही कुरामा लगानी गरिराख्नु भएको छ भने त त्यो लगानीले प्रतिफल नै दिन पर्यो नि त। प्रतिफल त के मात्रै आइरहेको छ भने सरकार बनाउने गिराउने, बनाउने गिराउने, बनाउने गिराउने, अनि त्यत्तिको लागि मात्रै संहिता ल्याएको हो भने क्या।
होइन होइन, मलाई त होइन गुरु, यस्तो अब हिजो चाहिँ हाम्रो बा कुनै दिन मुखिया थियो होला, हजुरबा मुखिया हुने होला। अनि त्यसपछि चाहिँ त्यो ऋण लाएछ अरे, अनि सबै चाहिँ त्यो जग्गा बेचेर अनि हामी चाहिँ पछि हाम्रा नाम मात्रै मुखिया भयो के, किनभने आफ्नो खाएर गर्थे। अहिले चाहिँ सबै कुरा अब कता कताबाट मेसो मिलाएर खान्छन् होला, मैले त घुस चाहिँ भन्दैन, मैले त मेसो पाउन्न। अनि त्यही भएर हाम्रो भएको कुनै हजुरबाको कुनै दिन सम्पत्ति सकिएको थियो कि, त्यही भएर चाहिँ पहिलाका बाटो तपाईँका घर आफ्नो सानो खाल्टो छ भने तपाईँले चाहिँ पुर्नुहुन्न कि, पहिला पहिला पुरिन्थ्यो, अहिले चाहिँ पुर्ने चलन छैन। पुर्ने चलन किन भएन भन्नुहुन्छ भने सबै यो के अरे राज्यले गरिदिन्छ, सबैले गरिदिन्छ भनेर पहिला आफूले गर्नु पर्यो, वरि अगाडिको खाल्टो पुर्नु पर्यो, अनि त्यसपछि चाहिँ अर्काले पनि पुर्छ क्या। त्यही भएर मैले सबै कुरो जानेन। हेर्नुहोस्, मेरा बा मुखिया थिए, मेरा बा मुखिया हुँदै हजुरबा मुखिया हुँदै गर्दाखेरि नि त्यो चाहिँ सबै चाहिँ सम्पत्ति बेचेर अनि चाहिँ त्यो के तामा खाने के जाति खाने के के थिए अरे, अनि त्यसपछि त्यसमा चाहिँ लाएर अनि खरबानी आला अनि मुखिया चाहिँ त्यति बेला नि जेल बस्ने चलन थियो, जेल बसेका हुन्। त्यही भएर चाहिँ जेल जाने कुरो ठुलो होइन, अब त सिस्टम मिलायो होला नि उनीहरूले। अहिले त सञ्चना भए प्लेनबाट ल्याउँछन्, मैले त जान्दैन। हेर्नुहोस्, सबैले भोगेका खाना, म पनि 34 सालमा जन्मिएको मान्छे हो, वैशाख 1 गते। त्यही भएर अहिलेसम्मको संसार त मैले हेरेँ होला नि, मलाई त थाहा छैन गुरु हेर्नुहोस्। तर बाले भनेको कुरा अलिअलि मैले भन्ने हो। क्लब हाउस बोल्दै गर्दाखेरि म पनि अहिले त पत्रकार जस्तो भयो नि त, रमिता सर जस्तो नि बोल्न लाग्यो नि त अहिले त होइन। आज त मिठो बोलिछु क्या म, राम्रो बोलिछु एलएससी नबोलेको भए पनि माफ गरिदिनु होला। सबै चिज मिलाएर कसैले गर्न सक्दैन। मेरो घर परिवार मैले एक्लै त मिलाउन सकेन। यत्रो संसार नेपाल सरकार चाहिँ म नेपालमा जेलमा लगायो भने नि कमसेकम खान त दिन्छ नि, मलाई त्यति मात्र थाहा छ। म विदेश गएर जेल चाहिँ जान्न। राजनीति गर्नु परे पहिला गाउँबाट अध्यक्ष हुन्छु, सदस्य हुन्छु, अध्यक्ष हुन्छु, अनि गाउँमा आउँछु, अनि बल्ल त्यो अर्को त अर्का त जाँदै जान्न म। यो चाहिँ मकै खाएर राजनीति गरेका हुन् काङ्ग्रेस एमाले मात्रै हो। साँच्चै भन्नुहुन्छ भने काङ्ग्रेस एमाले दुईटा चाहिँ दलले जति दुःख चाहिँ नेपालमा कुनै दलले पनि पाएका छैनन्। मलाई त्यति मात्र थाहा छ।
हिजो हिजो मकै मकै खाएर आन्दोलन गरेकालाई आज के खाइरहेको छन् थाहा होला नि हजुरलाई, होइन?
काङ्ग्रेस मलाई थाहा छैन, हेर्नुहोस् उनीहरूको घर छ कि छैन मलाई थाहा छैन, मेरो घर छैन।
ल, छोडिदिनु त्यो कुरा।
हिजो चाहिँ काङ्ग्रेस मऱ्यो भने एमाले जनता जाँदैन थियो, एमाले मऱ्यो भने काङ्ग्रेस जनता जाँदैन थियो। अहिले त मिलित जनता गरे बुढा, तपाईँलाई पनि बुढै भने मैले फेरि गाली नगर्नु। अब मैले हजुरलाई गाली गरेँ भने तपाईँको घरका मान्छेसित बोल्नु होला, मसित नबोले पनि पुग्छ हजुरलाई। काङ्ग्रेस एमालेमा जतिको दुःख पीडा कसैमा पनि छैन होला के। यिनीहरूले सबै जानेका छन्, तर भित्री कुरा कुनै पनि भन्दैनन्। यो दुइटै चोर पार्टी हुन्। लान्छ भने मलाई मेरो घर बागलुङ हो, ल आओस् लैजाओस् पुलिस प्रशासनले लान्छ भने भर्खरै म यहाँ सुत्न लाग्छु, आउनुहोस् लानुहोस्, सयमा फोन हान्नुहोस् अनि यहाँ पठाइदिनुहोस्। बोल्दै लान्छ। पहिला जस्तो कोर्रा हान्ने चलन त छैन होला नि, पहिला जस्तो पुलिसलाई पिट्ने चलन छैन नि। अहिले त ससम्मान चाहिँ त्यहाँ लगेर नि के भयो हजुरलाई भनेर बिरामी भयो भने म नि हेलिकप्टरमा काठमाडौँ आउनुपर्छ कि कहिल्यै नचढ्यो मान्छे।
हाम्रो काफलजीको बागलुङ कहाँ होला भन्नुहोस्?
ग्लोबल ब्याङ्क पनि हो, पुलिसलाई पठाइदिनु पर्छ भने पठाइदिनुहोस्। पसल त्यहाँ हो, घर।
बागलुङ बजारमै हो? बागलुङ बजारमै हो?
बागलुङ बजारमा ग्लोबल आइएमई ब्याङ्क भएको बिल्डिङमा इलेक्ट्रोनिक पसल हो।
सयमा सय हो, सयमा सय हो, सयमा सय हो। इलेक्ट्रिक पसल हो।
ए।
इलेक्ट्रोनिक्स र इलेक्ट्रिकमा फरक हुन्छ। इलेक्ट्रिक पसल हो।
हजुर।
बागलुङको पुलिसले पनि चिन्छन् होला, भर्खरै पठाइदिनुहोस्। मेरा बालाले लानुपर्छ, मेरो बुढीलाई लानुपर्छ। अनि त्यहाँ गएपछि अन्त आफै पकाएर खाइन्छ हामीले, अरूले पकाएको खाइन्न। अब त्यहाँ गएर त्यो सुविधा त पाउँछ।
हेलिकप्टर चाहिन्छ कि चाहिँदैन हजुरलाई भन्नुहोस्?
हजुर।
हेलिकप्टरको सुविधा चाहिन्छ कि चाहिँदैन हजुरलाई?
ए हजुर।